मेरो टाइम चाहिँ खेरो नफाल्ने। नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो साथी, मेरो प्यारो साथीभाइहरू। हिजो पनि यो ब्ल्याक टीबाट सुरु गरेको, 2 दिन गान्तोकमा बास बसाइ भयो। आज पनि यो ब्ल्याक टीबाटै सुरु गर्दैछु र आज चाहिँ अलिक उज्यालो भएर 8:30देखि 8:30 9 बजीदेखि सुरु गरेको हो। लुगा घुमाइदिनु पऱ्यो, घाउ गर्नु पऱ्यो। आज चाहिँ यहाँ खत्रै काम लिएर आएको छु गाइस। अहिले तपाईँहरूलाई पनि देखाउँछु है मेरो साथीभाइलाई। आज यसो फिजिकली सपोर्ट हान्नु जान आँटेको म चाहिँ। त हुनु गयो हिजो त है, पदममा दिपेश पनि हिजो गइहाल्यो। गड्डी छोड्के गयो है, गड्डी है यहाँ भेट्दा हूँ देख्दा हूँ, हल्का हिन्दीमा हानिदिएको नि आज चाहिँ। मुखसुख पनि धोइसक्यो है, बगल कुरल सबै भइसक्यो, नाली साली पनि सफा गरिसक्यो। अब चाहिँ हल्का अब चाहिँ बाहिर निक्लिनुहोस्, घरदेखि बाहिर। भित्रै बस्यो भने फेरि गुम्जिन्छ, गुन्द्रुक जस्तो हुन्छ होइन। गुन्द्रुक फेरि गुन्द्रुक भयो भने के हुन्छ भन्नु त, सब्जीमा चाल चाल सजिलो हो नि गुन्द्रुक चाहिँ फ्याँसिहाल्यो, पटापुट गएर खत्तै पानी खाना झोल बनाएर खाइदिन्छ, फेरि त्यो झोल गुन्द्रुक चाहिँ हुनु भएन। अब यस गाइस गाउँ बस्तीमा बस्यो भने यस्तै रहेछ। आज एउटा चिजमा सन्जयको काम छ अरे घरको कि, अन्त यसो फाइनेन्सियली सपोर्ट नगरे पनि यसो फिजिकल दिनु त पाइयो नि त होइन। मलाई चाहिँ लाग्छ कि जहाँसम्म फाइनेन्सियल सपोर्ट नहोस् तर मान्छे भएर साथीभाइहरूले चाहिँ कोही बेला दुःखको बेलामा फिजिकल प्रेजेन्ट भयो भने कम्ती सुख पाउँछ, रिलिफ। त्यही भनेर चाहिँ गएको नि आज, त्यसलाई पनि हल्का रिलिफ पाउँछ भनेर। यो चाहिँ मेरो युनिफर्म हो, जर्सी लगाएर बोक्यो काम गऱ्यो भने चाहिँ पुरा बल आउँछ अरे नि त, रोनाल्डो जस्तो हुन्छ अरे। हाम्रो वेपनहरू रेडी, बोरा पनि रेडी, मान्छे पनि रेडी, युनिफर्म पनि रेडी। अब यसको पनि यहाँ एकदम बुटहरू रेडी हुँदैछ। त्यो बुट चाहिँ किन चेन्ज गरिदिएको?
सानो भएर।
यसो पनि खुट्टा त गतिलो रहेछ नि त। 8 नम्बर जुत्ता पनि नआउँदो रहेछ। कति नम्बर लाग्छ? 9 नम्बर? आम्मामा, हाम्रो यहाँ 6 नम्बर चाहिँ यस्तो हुन्छ, खग्रा खग्रा। 9 नम्बर त कस्तो हुन्छ होला झन्? त्यो खोलिराख्नु पऱ्यो गाई साँच्ची, त्यसले भनेको पनि ठिकै हो। मैले जङ्गलमा कहाँ खोल्नु है, यहीँ खोलिराख्छु, कहाँ घर जानु घरिघरि होइन। ल अब यो फालेपछि चाहिँ अब यो जर्सी चाहिँ चाट्टै लगाएपछि चाहिँ फेरि आइसिङबाट देखाउँछु गर्नु चाहिँ के आएको बोरा सोरा बोकेर। अब यस गाइस बोरा बोक्यो लाग्यो, यो अगाडि म पछाडि हो। यहाँ दाउराहरू चाहिँ कसले थुपारेर राख्यो? यहाँ दाउरा थुपारिरहेको छ यहाँनिर हेर्नु गाइस। यो मासु पोलेर खानु चाहिँ काम लाग्छ यो दाउरा। यहाँ बस्तीमै सबै काम लाग्छ, दाउरादेखि लिएर भुसहरू डल्लै। हामी चाहिँ अब जानुपर्ने चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ ऊ माथि हो, तर हामी यताबाट जानुपर्ने हो, उबाट खोल्साबाट उकालो चढ्नुपर्ने भन्दा त यहीँबाट पो रहेछ त। सही बाटो देखाएको रहेछु गाइस। अब गेस गर्दै होला तपाईँहरूले उहाँ के को लागि गएको भनेर है। यो बोक्दा रहेछ, यो बोरा सोरा देख्दा जङ्गल पस्दा चाहिँ है के टिप्नु गएको जस्तो पनि लाग्दैछ। आला भयो नि त। एक दिन पानी पऱ्यो घाँसहरू जागिहाल्यो, घाँस जाग्दो रहेछ है यहाँनिर। अब घाँसहरू अस्ति यस्तो कहाँ थियो, चिल्लो थियो नि त। अस्ति हामीले माथिबाट बाँस तानेको थियो कि त्यतिखेर यस्तो थिएन। अब अलिक दिनमा यहाँनिर सेरतिर पनि पलाउनु थाल्यो होइन। यो बाटो पनि घाँसले छोप्नै रहेछ। अब चाहिँ दिनदिनै बर्खा लाग्दैछ साथी हो, के गर्नु है। परतिर हेर्दैछ रोड छ, गाडी एउटा पनि देखिँदैन हो। त्यो टाढा टाढोमा आएको है। यहाँ चाहिँ यस्तो पिच छ नि, अब सुन्नु ल, कु कु गरेर चरा कराउँछ, ऊ ऊ देख्यो, त्यो सुन्दै बस्नु पर्यो। के खोज्दैछ यसले? कमिलाले कमिला हेऱ्यो, त्यति म कमिलालाई चाहिँ डर भयो भने त्यसले त्यो भुस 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 सेतो फालिहाल्दो रहेछ। त्यो के फालेको होला कमिलाले? यसो कमेन्ट गर्नु चाहिँ को कोलाई थाहा छ भने। तल्लो रोडबाट चढेको, यहाँनिर माथिल्लो रोड यहीँ छ, तर हामी रोडमा जानु परेन। कताबाट गएछ है? यताबाट जानुपर्ने रहेछ, रोडमा चाहिँ निक्लिनु परेन। यस्तो छैन फेरि यहाँ चाहिँ फेरि हामसुलको डर हुन्छ नि गाइस। हामसुल भन्नाले चाहिँ के भन्नुहोस् त गाइस? साँप। हामी चाहिँ कहाँ आएको भनेर तपाईँलाई एकछिनबाट देखाउँछु र के गर्नु आएको भनेर त्यो पनि भन्छु म तपाईँहरूलाई। ल गाइस, अब चाहिँ मैले अघि के भनेको, भन्दाखेरि चाहिँ आज सन्जय र मैले चाहिँ यो ठिका लिएको छु काठ बोक्नु भन्नु। अब काठ बोक्नु लागि अघिदेखि भनेको यही हो आजको हाम्रो काम चाहिँ। अब खतरा छ काठ यहाँ हेर्नु, यहाँ पनि छ, ऊ माथि पनि देखाइदिएन, उहाँ माथि पनि छ हो। पहिला चाहिँ अब यो बोक्ने हामी, यो बोकेर चाहिँ फेरि हामीले अहिले माथि निकाल्नुपर्छ। त्यो चाहिँ अब तपाईँलाई म देखाउँछु। अर्को मेरो पार्टनर हेर्नु यहाँ कम्ती बलियो छैन, यो चाहिँ जानुपर्ने यहाँ माथि हो। खासै लानुपर्ने चाहिँ तल यसकोमा हो कि तल यहाँ तल चाहिँ अघि देखिहाल्नु भने बाटो कहाँ हो कहाँ हो भनेर चाहिँ। अन्त हामी चाहिँ यहाँबाट आधी माथि निकालेर रोडमा निकालेर त्यहाँबाट चाहिँ गाडी बोलाउने।
गरम छ है,
गरमै छ है,
पानीले भिज्यो नि त हिजो।
हिजो थिएन यस्तो गरौँ।
होइन, यो चाहिँ अलिक छिप्पिएकै हो कि, त्यही कारण कालो कालो छ हो। यसरी चाहिँ गरम हुन्छ, अलिक सेतो सेतो चाहिँ हल्का हुन्छ।
हल्का हुन्छ। त्यसो भने म त सेतो सेतो बोक्छु।
ल लागौँ है।
त्यो दुई दुईवटा ती तिनवटा भएको बोक त सक्दैनस् त, दुई दुईवटा भएको बोक गरौँ छ रहेछ नि।
अँ ल त गरौँ छ नि काठ पो त
तलको फेरि हल्का छ नि,
त घरकै छ त्यो त के अन्त, त्यो त घरमै हो नि त्यो त। अन्त ल त्यही बोक्दा पहिला बोनी गर, फर्स्ट बोनी चाहिँ यसले गरोस् गाइस।
तर पानी हिजो राख्नु त पऱ्यो नि त।
कति कति किलो रहेछ?
छ नि हौ,
यसले त लग्यो, म पनि लान्छु गाइस एउटा। ल गाइस मेरो पनि बोनी भयो। आजको काम चाहिँ यही रहेछ गाइस। म चाहिँ के भनेको घरमा किन बसेर है सुतिरहनु भन, एटलिस्ट त्यो आजको दिन त मैले यहाँ कसैलाई हेल्प गरेँ होइन। तपाईँहरू पनि काम छैन भने यसरी घरमा बसेर नरहनुहोस्, मतलब एटलिस्ट आज म यत्तिकै सुतेर बस्यो भने त मेरो फ्री दिन जाने भयो भने त हुन्छ नि त होइन। तर यो फ्री किन फाल्नु भनेर आज एक दिन पनि, आज यो एक दिन यसलाई दियो भने यसलाई कति हेल्प हुन्छ होइन, यो काठसेट बोकिदियो भने। त्यही भनेर चाहिँ म चाहिँ अब चाहिँ मेरो टाइम चाहिँ खेरो नफाल्ने, एटलिस्ट मेरो लागि टाइम नआए अरूको लागि त मेरो टाइम काम लाग्यो नि त होइन। त्यही भनेर चाहिँ यहाँ आइदिएको नि आज बोक्नु त आइदिएको कि, तर निकै भारी रहेछ नि त। भारी चाहिँ कहाँ पुग्यो त्यो? ऊ त्यो त माथि रोड निक्लेछ, म पनि निक्लिहाल्छु। हो त्यस्तो गरौँ त होइन रहेछ हौ।
हल्का हुन्छ नि त सेतो भनेर मैले।
ए सेतो चाहिँ हल्का छ। ए त्यसले त कालो कालो बोकेको थियो नि त हो। हेर्नु हेरी के भएछ अरे, आरामले बोक्नुपर्छ अरे। हेर्नु यो सेतो अलिक हल्का रहेछ मैले बोकेको, यो त कम्ती गरौँ छैन रहेछ नि त। इस अब यहाँ भरे हर्दा घर त्यहाँ हो, हर्दा चाहिँ टाटो आउँछ, लोड गर्नुपर्छ, तल गाडीमा हालेर लैजाउँ है। तल लानु त सोच त यस्तो चुहे के छिन्नु। त्यो बेला यस्तो कामहरू पनि गर्छ गाइस। त्यो के हुन्छ भने नसहरू त खुम्चेछ भने तन्किन्छ, अनि ब्लड पनि राम्रो सर्कुलेट हुन्छ नि, एक्सर्साइज पनि हुन्छ। गाइस यस्तोतिर आउँछ, यस्तो पानी चाहिँ हेरिहाल्नुपर्छ, पानीको बन्दोबस्त हेऱ्यो त्यसले पानी, किनभने अहिले बोक्दै गएपछि डिहाइड्रेट हुन्छ कि, यो गरम छ त्यही माथि होइन। झन् यो जङ्गलको बिचमा रहेछ भने घाम चाहिँ आउँदैन कि, नभए त गरम चाहिँ यहाँ खत्रै हुन्छ नि, यो छालाहरू पिल्छिने जस्तो गरम हुन्छ। ल गाइस अब फेरि त्यसले त पुऱ्याइसक्यो हो। अब मेरो चाहिँ यो लान्छु कि यो लानु पऱ्यो, सेतो सेतो चाहिँ अलिक हल्का छ भन्दैछ कि, सेतोमै एटेम्प गर्नु पऱ्यो। तर गरौँ चाहिँ गरौँ यस्तो हुन्छ गाइस, एकखेपलाई पुऱ्याउँदै मुखबाट निकाल्यो कानबाट निकाल्यो हुन्छ त है सास त। त्यो बानी रहेछ यो बोक्ने पनि, बोक्नेहरूले भन्दा तुरु तुरु बोकिरहन्छ नि कन्टिन्यू आएको आएको। हामी त्यो एउटा ल्यायो 10 मिनट बस्यो त्यत। अब चाहिँ गाइस हामी चाहिँ डिसाइड गरेको कि अब यसले यो लगेको होइन, यसले यो सक्छ, अन्त म यो सकेर मात्रै रेस्ट गर्ने, नभए चाहिँ ढिलो हुने रहेछ, पानी पऱ्यो नि है। ल गाइस अब चाहिँ हामीले एक खेप चाहिँ पुऱ्याएर आयो कि, तर एक पानी चाहिँ खानुपर्ने रहेछ, त्यो चाहिँ सकेर मात्रै बिसाउने नि त हामी। पानी चाहिँ मलाई तिर्खा लाग्यो कि निकै गरौँ कसो कसो हुँदो रहेछ नि काठ पनि, कोही गरौँ होइन, कोही चाहिँ फेरि हल्का, कोही गरौँ कोही हल्का। सिस्टममा हाम्रो पाइपलाइन चाहिँ यहाँ छ।
सकेट फुटेको रहेछ र, सकेट फुटेको
ए ओके ओके, सकेट फुटेको छ भन्दैछ त्यसले हो, फुटेको छ भने म खाइहाल्छु, मिलाएर खानु पऱ्यो नि त होइन। हेत्तेरिका चिप्लेर रेडी भयो त। ल गाइस अब बोकाइ हुन्छ र पानी सानी खाएपछि चाहिँ त्यहाँबाट पो हुन्छ त। आक्रमण। अब एक मात्रै छ कि त्यो हामीले त्यो अब अघि यो बोकेर मात्रै बिसाउँछु भनेको कि, तर 3 खेप कन्टिन्यू लाग्यो थाक्यो कि। ऊ तलबाट आउँदाखेरि के हुँदैन, यो मुनिबाट आउँदै यहाँ आइपुग्छु, यो ढुङ्गाको त्यहाँनिर, त्यहाँदेखि चाहिँ यहाँ आइपुग्नु चाहिँ यति आउँदा पो बाह्र बज्दो रहेछ नि त हौ। यत्रो दिन जाइ पो सक्यो नि, रेला एक झमक त सक्यो त है।
सक्यो सक्यो।
अब 1 घन्टा 2 घन्टा चाहिँ मजाले नबिसाइकन बोक्यो भने त 1 घन्टा पनि लाग्दैन नि, तर बिसाउनै पर्ने रहेछ। गाइस अब यहाँको चाहिँ सक्यो।
यो बोको अप्ठ्यारो हुन्छ होला लामो र छोटो है,
अँ हुन्छ बोक्नु बोक्न त सक्छ त्यो।
लामो र छोटो त यहाँ यो पक्रियो भएन मलाई
ल अब यो चाहिँ अन्तिम यसले दुइटा उठाइहाल्छ अरे। यो म अघि मेरो भागमा चाहिँ मैले अघिको भागमा उठाएर लगिदिएको नि डाइरेक्ट हो। अन्त यसलाई चाहिँ यहाँ थाम्नु पर्ने छ, त्यहाँबाट चाहिँ मजाले रेस्ट गरिन्छ। त्यहाँबाट यहाँ अलिकति छ यो माथिपट्टि हो, छोटो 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 मात्रै छ हो, त्यहाँबाट भइहाल्छ।
अप्ठ्यारो भनेको छ नि भाइ मेन
अब दुःख गरेर भए पनि लैजान अन्त।
अगाडि त आउनु पर्ने रहेछ नि त।
अँ यसरी चाहिँ दुःख दुःखमा दुःख आउँछ अरे कि पहिला, दुःख आएपछि सुखको दिन चाहिँ के भन्छ अवश्य आउनेछ भन्छ नि।
पक्री ल पक्री हो।
आइज न तँ आइज, हम हे राही प्यार के डरता क्यों है तू भाइ, डरना नहीं है भाई, डरना नहीं है।
हमारे प्यार की फिर मिलेंगे चलते चलते।
लो ओना ढोक्छ मारे, अब मलाई त हल्का छ गाइस, यो त म त खुर्रै कुद्छु अब, यो जाओस् अलिक माछा होइन नि सक्यो। अब यहाँ चाहिँ अलिकति माछा, त्यहाँबाट छुट्टी मकै भुट्टी। ल गाइस एक छमक चाहिँ बोकिसक्यो। अब पुष्प स्टाइलले बसेछ त झुकेका नै साला भन्यो, झुकेका नै साला भन्यो पनि यहाँ यसो कोऱ्यो नि पसिना आउँछ।
ल अब फेरि नेक्स्ट हाफ चाहिँ सुरु भएको, तर नेक्स्ट हाफ चाहिँ योभन्दा अलिक कम्ती जस्तो लाग्दैछ मलाई।
कम्ती हो, कम्ती हो पनि छोटो पनि हो।
छोटो पनि है, हल्का पनि हो। तर हामीले अब त्यसलाई गरौँ हो, यहाँबाट जाउँ न अन्त यस्तो तलबाट।
हल्का त होइन, गरौँ त गरौँ हो त्यो।
ए टाढो रहेछ नि गाइस, यताबाट जानु त हो, म त यताबाट यस्तो जाउँ भनेको। ऊ तल चाहिँ काठ चाहिँ हो, त्यसलाई चाहिँ हामीले अघिको जग्गामा झार्नुपर्ने रहेछ पहिला। अब तलै गएर हेरौँ है गाइस, झाऱ्यो भने त फुट्ला जस्तै छ कि, पहिला हेर्नुपर्ने रहेछ। के त चढिहालेछ माथि, फुट्दैन बाटो फेरि यस्तो, बाटो फेरि यस्तो छ हेर्नु गाइस यहाँनिर हो। आम्मै यहाँबाट सकिहाल्छ नि अन्त, फुट्छ नि तल झऱ्यो भने यो पार्ट्स पार्ट्स हुने रहेछ कि।
लिएर जानु सक्छ यहाँबाट?
अब यति बाँचेको छैन, इस अन्तिम हो, इस यति त्यो नझारौँ फुट्ने रहेछ। ए यता चेपमा छैन रहेछ धन्न, उयो काटेको थियो इस। यहाँबाट लगाइजाउँ न सिधै सिधै, किनभने गाइस तल गयो भने यसको यो फुट्यो भने फेरि हाउडे हुन्छ नि त, एक एकवटा बोक्नुपर्छ फेरि। बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ गाइस। तर अब हाम्रो यो एक भयो, यहाँ भक्कु भक्कु लोगिदिएको नि हेर्नु कति कत्रो कत्रो रहेछ यो त, बाहुबली भन्दा डरलाग्दो बोकायो नि, बिस्तारै लाने तर भक्कु भक्कु लाने, छिटो सक्ने। त्यसले पनि ल्याएर आउँदैछ त्यहाँ परबाट। अहिलेसम्मको सबसे गरौँ रहेछ यो है।
सब गरौँ
यो त लड्यो नि त्यो, यहाँ त्यस्तो चापर छ अन्त। ऐ बनाइन्थ्यो उयस गरेर कम्ती गर्नु छैन रहेछ हेर्नु न। आम्मो त्यत, आम्मो त्यत गरौँ रहेछ यो।
यो त गरौँ यो त।
यहाँ पनि यस्तो छ अन्त काठ त कालो न कालो, यसले झन् छएर ल्याएर आएको रहेछ। बलेले ल्याइपुऱ्यायो नि यहाँ त। अम्मो
अब लास्ट एकैचोटि छ
एक ट्रिप छ अब है, यहाँ मजाले बसेर छु। उहाँ शीतलमा बस्नु, पानी सानी खाउँ।
यहाँ अब आउँदैछ।
एकछिन भन्नु भइहाल्यो त। अम्मो ऊ पऱ्यो रे सिङतामबासी हो, ऊ पर पनि सिङतामबासी चाहिँ गाइस, यहाँ देख्दै गरेको छ सिङताम पनि यो चाहिँ यहाँ देख्छ यो। यसको हेर्नु गाइस झन्डै भाँचेन खुट्टा, यहाँनिर घाँस हो, हेर खुट्टा।
अलग खुट्टा भित्र
तर यस्तै हो गाइस, भारी बोक्दा यस्तै हुन्छ खुट्टाहरू चाहिँ। त्यसको त्यो जुत्ताले गर्दा नि हो। यो त मेरो पुरो जुत्ता खास मल बोक्ने जुत्ता
अर्कै धेरै छ
यार, के हो मेरो पनि त्यहाँ जुत्ता लगाइरहेको छु नि, मल बोक्ने जुत्ता। अस्ति हेर्नु यो रुख, अस्ति हेर्नु यो रुखहरू चिन्ने चिन्ने थियो अहिले त हो, पुरा हरियाली भयो है, पौली है। मेरो माथि पुरा अनुहारमा दाग थियो, अब यो दाग हराउँदै जान्छ। हेर्दा अस्ति भन्दा कस्तो देखियो गाइस, तपाईँहरूले भन्दा यसले राम्रो देख्छ, अलिक घटेको छ अनुहारमा हेर्दा दाग।
अलिक घटेछ।
अब दिनदिनै घट्दैन, ह्यान्डसम ग्रो के अरे गोरे मजाको, त्यहाँदेखि कालो चस्मा सेतो बेस्ट हल्का यो यस्तो पनि पटाउने यो फेसन आउँदैछ फेरि यहाँ भन्नु अब लाफ 28। अब पानी सानी खानु पऱ्यो, त्यहाँबाट एक ट्रिप छ गाइस, त्यहाँबाट ल्याउनु पर्ने चाहिँ, त्यहाँबाट पर गएर चिसो तातो खानुपर्छ। त्यहाँबाट अझै तल पनि छ, त्यहाँ पस्यो गाइस, सम्म लिएर आउँदैछ अहिले। अब यो चाहिँ हाम्रो लास्ट भाडी हो नि त, गह्रौँ रहेछ नि यो त, छोटो खालको यो, तर छोटो मोटो गह्रौँ रहेछ। ल गाइस फाइनल सक्यो, यहाँको चाहिँ सक्यो।
यहाँको सक्यो
अब तल छ, तल त छेउमा हुन्छ, त्यो पनि सुकेको हो। आम्मै हत्तु भयो, प्यारापेटमाथि बस्दिएको अब चाहिँ। ल गाइस अब चाहिँ यहाँबाट हामीले लाग्दिएको अब नेक्स्ट अर्को जग्गा। यस्तो सुनसान हुन्छ नि यहाँ त हेर है। अघि हामीले त्यत्रो काठ बोकिन्थ्यौँ, एउटा मान्छे आयो, मान्छे छोड्नु न, गाडी त एउटा गाडी आयो, गाडी त छोड्नु कुकुरहरू पनि आएन।
गाडी त एउटा
अब चाहिँ हामी त्यहाँ सकेर पनि अब घरकै छेउमा चाहिँ अब बोक्नुपर्ने छ।
छैन यहाँ फेरि।
रुबिना, यो चाहिँ हाम्रो क्याफे हो, रुबिना क्याफे, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ रुबिनालाई बोलाएको, रुबिना चाहिँ होइन, अब तल घरमा गएर हेर्नुपर्ने छ। हाम्रो चाहिँ अलिकति त्यो धुम्रपानको चाहिँ अलिक कमीले गर्दाखेरि हामीले बोक्नु सकेन, हाम्रो एनर्जी पुरै लस्ट भयो कि अहिले तल झन् बोक्नै सक्दैन हो। यो बढ फैलिएको हेर्नु न, आउँदैछ अरे गाइस, आउँदैछ अरे हाम्रो रुबिना बहिनी, हाम्रो रुबिना क्याफे खोल्नुको लागि हो। यहाँ चाहिँ अब भाउजूको घरमा, ए भाउजू छैन रहेछ, हाम्रो घरमा पनि सुनसान छ, पदमहरू छैन। नभए त्यो पदम भाउ त ट्यारेसमा भन्थ्यो कि छैन रहेछ। यहाँ ओस्यान छ मेरो, यहाँ मलाई बन्डा लगाइदिएको छ भन्नु, अब यहाँ बन्डा लगाइदिएको छ। हाम्रो क्याफेको मालिक चाहिँ आउँदैछ। मालकिनले कस्तो हो अन्त दोकान सोकान बन्द गरेको? नमस्ते गर, हेलो गर्न गाइसलाई। तिम्रो फेसबुक पेजमा फलो गर्नु भन, नाम भन।
मेरो पनि फेसबुक पेजलाई फलो गरिदिनुहोस्। रुबिना छेत्री छ।
छत्रु छ, छत्रु छेत्रु छ।
ए छेत्री छ।
त्यति भनेन अहिले फान्टा पनि दिँदैन फेरि।
त्यति भनिराखेर चाहिँ लाग्यो गाइस। अब हामी हाम्रो बोरा देख्यो होला, हाम्रो सर्टिफिकेट दियो होला बहिनी त्यहाँ। हामी त अब मल फुलको खेती गरौँ भनेर, अन्त भमराहरू बोलाएर चाहिँ त्यो भोडामा हालौँ भनेको भमराहरूलाई। सिङ हल्ला नगर्ने, यहाँ फेसबुकको पैसा नै फ्यान्टा खाँदैछु गाइस। अब यहाँ चिसोमा चाहिँ गुटुक गुटुक पिया मेरो भाइ।
लेमन जुस चाहिँ ल्याउनु पर्छ नि, लेमन हालौँ
किन लेमन जुस तँलाई?
दामी हुन्छ नि घरि त गरममा खानु त्योभन्दा चाहिँ।
ए त्यो चाहिँ भनेको थियो बेलुकाको कि त्यो लेमन जुसले चुस्छ नि त्यसलाई चाहिँ, त्यसको लागि भनेको। ल गाइस अब चाहिँ हामी यहाँ बाटै बाटो यहाँ नआएको म 3 दिन भएको थियो हो। आज यो बाटो चाहिँ डल्लै घुमिराख्नुपर्छ यहाँ बस्दा चाहिँ, मेरो किन डेलीको ड्युटी नै हो कि। अन्त आज धेरै दिन भएको थियो टर्निङ नआएको। अब यसले त खाइसकेन फ्यान्टा, मैले त सकेँ। आज चाहिँ ज्वाइँ उसको, यसको ज्वाइँ हो सुमन दा र उसको ज्वाइँ को पनि आज चाहिँ ससुरालीमा दाउरा पकायो हुँदो रहेछ। ज्वाइँ चेलो हुनु पनि साह्रै पो रहेछ। यसको अनुहार पनि उज्यालो देख्यो नि हो। ए हो त नि, यस्तो रहेछ नि गाइस ऊबाट। यहाँ त निकै चाहिँ रहेछ फेरि, तर यो यसो हेर्दा त्यो हल्का काठो देखिनु रहेछ नि त, काठ चाहिँ परसम्म रहेछ। यसले घरको बनाउँछु भन्छ, खै घर चाहिँ बनाउँछु कि बनाउँदैन यसले। काठ चाहिँ बोकिदिएको छु मैले, बसेर घर पैसा खानु मात्रै आउँछ काठ बोकिराखेर चाहिँ। यति रहेछ नि त्यो के हो, करेला हो? करेला धन्न फलेछ, उम्रेछ। यो त गाई कम्ती हल्का छैन रहेछ यो काठ, हेर्नु न। एउटा हातले जुरुक जुरुक हो। ए यो त सकिहाल्ने रहेछ, तिन तिनवटा बोक्यो भने नि पाकपुक माथिको थिएन, डेली गरौँ चाहिँ हल्का रहेछ यो। उचा त अझै एउटा हाल,
पक्री त यहाँ आएर
दुईटा छवटा त यसले जुरुक जुरुक उठाउँदैछ। एक चाहिँ ल्यायो, यसले यहाँ राख्यो 12वटा। नाम्लो लगाएर बोकौँ है ल। यसले नाम लगाएर बोक्छ अरे, म चाहिँ नाम लगाउँदिनँ, किनभने नाम लगाएर बोक्यो भने गाइस थुप्रो बोक्ने रहेछ नि त। हेर्नु काँध मात्रै 8वटा ल्यायो। नाम्लोमा चाहिँ यसरी भारी लाउनु पर्दो रहेछ नि त। हेर्नु क्या मजाले काटेको छैन बिस्किटहरू जस्तो है, चाट चाट यत्रो सुन भेट्नु है। आम्मामा म त पति हुने रहेछ नि, अरबपति। कतिवटा बोक्नु आँट्यो, 3वटा त भइसक्यो। यसले 4वटा बोक्ने रहेछ, चारवटा चारवटा गरेर 5वटा रहेछ यो। यसले 20वटा बोक्ने रहेछ। बल्ले पनि छ नि मान्छे, हेर्नु न कत्रो बल्ले छ अन्त। आम्मा बोक्नु लागेको छ, पुरा बाँध्नु पर्दो रहेछ नि त है, सेपमा मिलाउनु पर्ने रहेछ। यो बाँधेर चाहिँ मजाले बोक्ने रहेछ यसले। डन्ठामा हाल्नु पर्ने रहेछ गाइस। डन्ठा चाहिँ किन हाल्नु, किन हाल्नुको डन्ठा चाहिँ?
हातै ठुलो त अहिले हेर्नु।
भयो ऊ निक्ल्यो त उता।
हजुर
ए ल, ए यो चाहिँ किन हालेको?
यो नाम लडाउनु
ए यस्तो रहेछ नि त सिस्टम चाहिँ। पहिला काठ बोकेकै केटा रहेछ यो। यहाँ पनि हाल्नु अब माथि पनि? ए यो त के गर्नु आयो त?
डोरी टाइट गर्नु
के के गर्नु पर्दो रहेछ नि। अघि यसो दिमाग लाग्छ माथि टाटा जस्तो बोक्दो रहेछ त्यसले त, अन्त बोक्यो भने त यसरी अन्त एकैछिन हुँदो रहेछ नि। यो पनि कम्ती झमेला रहेछ। अब उठा। आम्मा, जय हनुमान। हास यु ल आइ आइ ल छोडे। आमा यत्रो बोक्दैछ गाइस। हेर्नु यहाँ हेर्नु चापट मात्रै हेर्नु न, बोक्नु सक्छ सक्दैन? सक्छ, सक्ने रहेछ। यसो क्रसिङ पनि दिनुपर्ने रहेछ नि। ए सिस्टम रहेछ नि यसको पनि। ओ एक्स बनाउनु पर्ने रहेछ नि यसलाई। ए त्यो डोरी लगाएको छ त्यो रहेछ नि त। अब बोक्ने रहेछ यसले मजाले नै। अब यसो गऱ्यो भने यसले सक्ने रहेछ नि एकैछिनमा अन्त। लो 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 जय हनुमान। ल लोग्यो त्यसले ऊ नाच्दै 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 लोग्यो। हेर्नु कत्रो बोकेर लग्यो नि यहाँ अन्त। साह्रो त साह्रै पर्दैछ, यस्तै हुँदै जाँदैछ। कहाँको कमी छु गाइस, त्यसले नाम्लोमा 5वटा बोक्यो नि, म पनि 3वटा बोक्छु नि काँधमा। त्यो त्राईको छोरा म पनि तामाङको छोरा भने अब भन्नु त्यसो अम्मै गरौँ हुँदैछ तर 3टा चाहिँ। त्यसले त भर्खर खोल्दैछ, मैले त राखिदिएको नि। अम्मा 10वटा ल्याएको कि गाँड फाट्यो नि तर यस्तो भइरहेछ नि त। आम्मामामा कति रहेछ अरे?
50वटा
अम्मा 50वटा ल्याएछ गाइस हामीले दुई खेपमा। गर्ने कि उसके?
गनेको अहिले एकतामा 20वटा आएछ। मैले 10वटा 30वटा अहिले आएको, अघि 20वटा आएको नि जाउँ होला।
हो नि गाइस, मलाई याद भयो कि त्यो पुष्पा चाहिँ किन यसरी हिँडेको रहेछ भन्दाखेरि चाल पाएको नि, पुष्पा किन बाङ्गो हिँडेको, काठ बोक्दाखेरि चाहिँ एकपट्टि मात्रै काठमा हुँदैछ, त्यसै बाङ्गो भइहाल्दछ अन्त। त्यहाँबाट पुष्पा यसो झुकेको नै सारा हुँदैछ। एकपट्टि बाङ्गो, अहिले म पनि एकपट्टि बाङ्गो भइरहेको छु, एकपट्टि मात्रै बोकेर क्या। पुष्पा त्यही कारणले बाङ्गो भएको रहेछ। काठ बोक्ने जाति मान्छेहरू सबै बाङ्गो हुने। अब चाहिँ हाम्रो अलमोस्ट सक्यो, यहाँ त सबै खालि अब उयो मात्रै छ।
यो उकाल्छ यो सब
गयो गाइस, हल्लिँदै हल्लिँदै अब त कति पनि छैन, यो छ यहाँ त छ नि छैन। त्यसले पुरा गल्लङ्ग लडाउने पो हो कि डर लाग्यो। मिठो हावा आइदिँदैछ नि गाइस यताबाट, हेर्नु त अनुहार। आम्मामा ब्लो, आम्मामामामा के हो सुँगुरो खुट्टा त गाइस हो नि।
आइस भइसकेको छ।
यो चाहिँ अब यो काठ बोक्नेहरूलाई भरे के गर्छ, काँधमा दल्नु निकालेको अरे यसले। सकेको छैन कहाँ यसले खुट्टा निकालेको।
सुकाइराख्नु पऱ्यो यसलाई हौ, ब्लक भइरहेको छ।
हो नि, आइस बनाइसक्यो खुट्टा त। गाइस लोड गर्ने सिस्टम टाटा सिस्टम हो नि त। यो छटो चाहिँ अब उठ्नु पनि भएन होइन, मजा मिलाएर हाले लोड, खाँदी खाँदी उफ्री उफ्री हाल। गफ छ फेरि त्यहाँसम्म दिनु पऱ्यो नि, उफ्री उफ्री हाल भन्नु पऱ्यो नि। राखेको यत्रो हाल्दैछ मैले, मलाई यो चाहिँ उतापट्टिको चाहिँ सक्यो नि त। अब चाहिँ एक चरण यत्रो चाहिँ ल्याएछ हामीले। अब अझै माथि छ, अझै माथि कम्ती छैन। गाडी बोल न, माथि पनि ल्याइहाल्नु पर्ने है।
गाडी छैन त,
गाडी भएको त त्यो माथि पनि ल्याएर नुहाइँदै गर्दा हुन्छ नि। अब फेरि अहिले नुहाएर फेरि है यदि हुन्छ नि, अब नुहाउनु चाहिँ पर्ने रहेछ, चिलाउनु थाल्छ।
चिलाउँछ।
अब आज काम चाहिँ कामदाम चाहिँ सकेको छ। अब अलिकति त्यो गाडी लिएर लोड गर्नु मात्रै छ। पहिला चाहिँ नुहाइधुवाइ चाहिँ गरिहाल्नु पऱ्यो। आजको दिन दिन त गयो थियो, नभए त के गरौँ कसो गरौँ हुन्थ्यो। आज ठिकै छ, काठ बोक्ने गयो, भोलिको लागि सोच्नुपर्छ मैले चाहिँ, भोलि के गरौँ कसो गरौँ भनेर के हो गाइस। गाइस नुहाइधुवाइ पनि भयो गाइस, भ्लग गर्नु पनि कम्ती मिहिनेत गर्नु पर्दैन। यहाँ हेर्नु न काँधहरू, म चाहिँ त्यो आ ऊ आ ऊ गर्न नगर्ने नि त होइन, मिहिनेतले भ्लग गर्ने, चाहे भ्युज आओस् नआओस् होइन। त्यही हो गाइस, मेरो रियल छ। जोजना दुई तिनजना मेरो दिदीबहिनी आन्टी अङ्कल साथीभाइहरू छ, उहाँहरूले हेर्दै पनि भयो। त्यो हाउडेमा दुनियाँभरिको तमासा गरेर त्यो नाना भत्ती चाहिँ नगर्ने होइन। त्यही हो गाइस, म जस्तो छु त्यस्तै मेरो भ्लग, म जे गर्छु त्यही देखाउँछु तपाईँहरूलाई। त्यहाँदेखि उता त म के देखाउनु होइन गाइस, ओभर गरेर देखाउने गरेर ओभर नाचिदिनु म अहिले भएन नि त्यो त होइन। जस्तो छ त्यसै देखाउनु पऱ्यो नि त। भ्लग भनेको त्यो हो गाइस, आफूले जे गर्छ त्यही त देखाउनु होइन, आफू जहाँ जान्छ त्यही त हो। मैले बुझेको त्यति नै छ, अब तपाईँहरूले के बुझ्छ यसो कमेन्ट गर्नुहोस् है गाइस। अब अलमोस्ट दिन पनि गयो, 3 बज्यो, पुरा थाक्यो जस्तो भएपछि नुहाइधुवाइ गरेर चाहिँ एक रेस्ट गरेर चाहिँ फेरि आउँछ। घरमा पनि कोही छैन, अन्जुली पनि छैन, पदम पनि छैन। देखेर आएको हेर्नु न यहाँनिर। अम्मो गाइस बुझ्दै निकालिदिएछु नि म त। अघि त्यो सामान बोकेर थाकेँ पनि होला कि, नानीहरू पनि आएर पनि खेल्नु थालेछ। 5 पो बजेछ, 2 बज्यो, 3 घन्टा फुस भएछ। मामा पनि यहाँनिर हल्का निकै फेरिँदैछ मामा है। त्यति भनेर आजको भ्लगको अन्तमा आइरहेको छु। र आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो है, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। केही गल्ती भने मलाई माफ गर्नुहोस्। भोलि पनि फेरि नयाँ दोस्रो नयाँ उमङ्ग लिएर आउँछु। Thank you for watching, bye bye.